कि साँच्चैकै हाम्रा शहीदहरूले, बेपत्ता योद्धाहरूले देखेको सपना त्यही थियो त? अब हामीलाई कस्तो होला यहाँहरूले नै सोच्दा हुन्छ। हामीले के सोचेका थियौँ, हामीले के को निम्ति चाहिँ हामीले त्यत्रा त्याग बलिदानहरू गऱ्यौँ र त्यसको निम्ति हामी अग्रसर भयौँ। जनयुद्धको जगलाई भत्काएर आज जसरी माथि एउटा आफ्नो महलहरू ठडेका छन्, त्यो जगलाई भत्काउने हो भने ती महलहरू रहन्छन् जस्तो मलाई लाग्दैन। त्यो जनयुद्ध जसले चाहिँ आज यत्रो महान परिवर्तन एउटा छलाङ गर्यो र आज त्यही छलाङ र त्यही जगमा टेकेर अब हाम्रा महान नेताहरू भनौँ अथवा के भनौँ, एउटा सत्तामा अथवा सरकारमा भनौँ, सत्ता त होइन सरकारमा आसीन हुनुहुन्छ, तर उहाँले यसलाई जनयुद्धलाई एउटा श्राद्धको रूपमा सायद मनाउँदै हुनुहुन्छ जस्तो लाग्छ मलाई। तर हामी आज यहाँ जुन जसरी जम्मा भएका छौँ, एउटा जसरी एउटा इनिसिएसन लिनुभयो अथवा यसलाई अग्रसरता लिनुभएको छ हाम्रो नारायणजी लगायत अरू विभिन्न मित्रहरूले, कमरेडहरूले, यसलाई फेरि हामीले त्यस बेलाको ताजा त्यो जनयुद्ध ताकाका ताजा अनुभवहरू र शान्तिकालमा हामी भेटेका ती स्मरणहरूलाई अहिले एकदमै अब म त्यतातिर पुगिरहेको छु अहिले। र वास्तवमा भन्दाखेरि जसले आज यो परिवर्तन ल्यायो र त्यसमा टेकेर नै कुर्सीमा पुग्नु भएको छ, तर उहाँहरूले त्यस बेला गरिएका थुप्रै प्रतिबद्धताहरू र जनताप्रति गरिएका बाचाहरू र शहीदका सपनाहरू र बेपत्ताका सपनाहरूलाई पुरा गर्ने जुन प्रतिबद्धता थियो त्यसलाई अब उहाँहरूले सम्झिनु भएको छ कि छैन मलाई थाहा छैन। तर हामीलाई पटक पटक यो अहिले एउटा अघि हाम्रो गङ्गाजीले पनि भन्नुभयो, त्यो घाउ कोटिरहने गर्छ, कोट्याइरहन्छ र हामीलाई त्यो एउटा पीडा भइरहने गर्छ। तर कहिलेकाहीँ के हुने रहेछ भने त्यो पिलो भनौँ न, त्यो पिलो भइरहँदाखेरि त्यो जति टन्किरहन्छ दुख्छ र त्यसलाई यसरी जम्मा भएर त्यो निचोरेर फाल्दाखेरि त्यो एउटा सन्तुष्ट र अलिकति पीडा कम पनि हुन्छ जस्तो लाग्छ। र त्यसले पनि यो एउटा राम्रो अग्रसरता लिनुभएको छ। र यो एउटा यहाँ भेटघाट मात्रै होइन कि अहिले जसरी देश अगाडि बढेको छ, जसरी हामीले देखिरहेका छौँ, आज थुप्रै कुराहरू एमसिसीका कुराहरू आएका छन् र सीमाका कुराहरू पनि आएछन्। त्यसैका निम्ति हाम्रा आफन्तहरूले थुप्रै असाध्य असल मान्छेहरूले आफ्नो जीवनलाई बलिदान गर्नुभयो। तर आज फेरि त्यतैतिर फर्केर हिजो जस्तो थियो त्यस्तै स्थिति, त्यो मात्रै भन्दिनँ मैले त, मैले जहाँ काम गर्छु, म आज प्राध्यापक, त्यो क्षेत्रमा मैले हिजो बरु त्यो सङ्गठन संस्था राम्रोसँग चलेको थियो, एउटा अनुशासनमा एउटा नियममा चलेको थियो, तर आज वास्तवमा चाहिँ भद्रगोल भइरहेछ। साँच्चै आज यो यही खोजिएको थियो त? हिजोका दिनहरू ठिक थिए भन्न त खोजेन, त त्यो संस्था ठिक थियो हिजो, सायद अरू ठाउँ धेरै गलत थियो होला। तर आज मैले काम गर्ने संस्थामा पनि यस्तो विधि पार्टीकरण होला। अब त्यो आफ्नो स्वार्थको निम्ति, व्यक्तिगत स्वार्थका निम्ति पार्टीको आडमा र सबै आफ्ना अवसरहरूको निम्ति अगाडि बढेको छ। अब त्यो संस्थागत त्यसको चाहिँ उद्देश्य पूर्ति गर्ने भन्दा पनि व्यक्तिगत रूपमा स्वार्थहरू टक्राइरहेका छन्। कि साँच्चैकै हाम्रा शहीदहरूले, बेपत्ता योद्धाहरूले देखेको सपना त्यही थियो त? आज तलसम्म हेर्दाखेरि एउटा सामान्य मैले उदाहरण मात्र दिएको हो त्यो खासमा, तर सायद यो गाउँ गाउँमा पनि आज कस्तो स्थिति छ त? म गाउँमा पनि पुग्छु, म गाउँबाटै आएको मान्छे हुँ र गाउँमा पनि पुरै मेरो आमाले पनि भन्नुहुन्छ, मेरो आफन्तहरूले पुरै तलसम्मको मान्छेहरू पुरा दलालीकरण, पुरै दलाल गाउँसम्म पुगिसकेको छ दलालीकरण। र यसरी यस्तो पीडा देख्दाखेरि, यस्ता यस्ता स्थितिहरू देख्दाखेरि अब हामीलाई कस्तो होला यहाँहरूले नै सोच्दा हुन्छ। हामीले के सोचेका थियौँ, हामीले के को निम्ति चाहिँ हामीले त्यत्रा त्याग बलिदानहरू गऱ्यौँ र त्यसको निम्ति हामी अग्रसर भयौँ, तर हामीले आज यो स्थिति देख्दाखेरि हामीलाई कस्तो हुन्छ होला त्यो यहाँहरूले नै मनन गर्नु पनि सक्नुहुन्छ। तर तथापि हामी यो जनयुद्धलाई बिर्सिएर अथवा जनयुद्धको जगलाई भत्काएर आज जसरी माथि एउटा आफ्नो महलहरू ठडेका छन्, त्यो जगलाई भत्काउने हो भने ती महलहरू रहन्छन् जस्तो मलाई लाग्दैन। त्यसैले यहाँहरूले यो कुरालाई अझ अगाडि बढाएर अहिले आज जुन एउटा असल मान्छेहरू हिजोको प्रतिबद्धतालाई पुरा गर्नुको निम्ति, शहीदहरूको सपनालाई साकार गर्नुको निम्ति फेरि पनि अग्रसर भएर अगाडि बढ्नको निम्ति यस्ता कार्यक्रम हुनेछन् र अझ प्रतिबद्धतापूर्वक लाग्नुहुनेछ। त्यसले हामीलाई एउटा अझ खुसी र एउटा ऊर्जा पैदा गर्नेछ भन्ने मैले आशा गर्छु र आज जुन आयोजना गर्नुभएको छ त्यसको लागि हार्दिक धन्यवाद दिँदै म अहिले बिदा।